बंगलादेशको राजनीतिक उथलपुथल नेपालीहरूमाझ पनि चर्चाको विषय बनेको छ। बंगलादेशमा आरक्षणको विषयलाई लिएर सत्तामा देखिएको विद्यार्थी आन्दोलनका कारण प्रधानमन्त्री शेख हसिना पद त्यागेर विदेश पलायन हुन बाध्य भइन्। सत्ताको दम्भमा विद्यार्थी आन्दोलनलाई बेवास्ता गर्दा 2/3 बहुमतको सरकार मात्र ढलेन, त्यस्तो सरकारको नेतृत्वकर्ताले देश नै छाडेर भाग्नुपर्ने अवस्था आयो। बंगलादेशमा भएको यो घटनालाई नेपालसँग जोडेर त्यस्तै स्थिति आउने त होइन भन्ने जनमानसमा चर्चा चुलिएको छ।
अहिले नेपालमा बंगलादेशको विद्यार्थी आन्दोलन परिवर्तनको आगो नेपालमा पनि फैलिने त होइन भन्ने प्रश्न जिज्ञासा स्वाभाविक रूपमा उठिरहेको छ। आरक्षण विरुद्ध 2 महिने विद्यार्थी आन्दोलनले 15 वर्षको हसिना राज सकियो। नागरिक शासकलाई हटाएर विगतमा पनि सेनाले शासन गरेको बंगलादेशमा यो पटक पनि जननिर्वाचित संसद भङ्ग भइसकेको छ र सेना अगाडि आइसकेको छ भने पूर्व प्रधानमन्त्री खालिदा जिया जेलमुक्त भइसकेकी छन्। बंगलादेश, श्रीलङ्का लगायतका देशमा भइरहेका राजनीतिक घटनाक्रम र उथलपुथलले शासकसँग चरम असन्तुष्टि नेपालीहरूको अवस्था राजनीतिक दल र सरकारले नबुझेको पनि होइन, तर सुध्रिने सम्भावना पनि नदेखिएपछि श्रीलङ्कासँगै बङ्गलादेशको राजनीतिक कोर्स नेपालीका माझ निकै चर्चा हुनु स्वाभाविक पनि हो। नेपालमा शासकसँग सन्तुष्ट हुनुपर्ने सबै आधार खोक्रो भइसकेका छन्। सिन्डिकेटको सत्ता स्वार्थले भ्रष्टाचारको सीमा नागिसकेको पनि धेरै भइसक्यो। द्वन्द्व सहकारी, लघुवित्त, मिटर ब्याज पीडित, पैसा नउठेर उकुस मुकुसमा रहेका दुग्ध किसान लगायत अधिकांश क्षेत्रमा आम नागरिकको असन्तुष्टि छताछुल्ल भइसकेको छ। सत्तारूढ एमाले, काङ्ग्रेस तथा प्रतिपक्षी दल माओवादी नेताहरूले बङ्गलादेश घटना स्वाभाविक नभएको भन्नेमा सहमत छन्। नेताहरूले जनताका आवश्यकता, माग र आवाजलाई सम्बोधन गर्नुपर्नेमा जोड दिन थालेका छन्। शासन सञ्चालन गरिरहेका दलीय सिन्डिकेट र तिनका नेताहरूले जनस्तरबाट आएका प्रतिक्रिया र टिप्पणीलाई ध्यान नदिएको पनि धेरै भइसकेको छ। जियोपोलिटिकल सेन्सिटिभिटीलाई पनि अत्यन्तै गम्भीर रूपमा बुझ्न नसक्ने हो र ढिलै भए पनि अब नसुध्ने हो भने जनआक्रोश जुनसुकै बेला पनि विस्फोट हुन सक्ने नेताहरू प्रष्ट छन्। बङ्गलादेशमा आन्तरिक र बाह्य दुवै कारणले पछिल्लो परिस्थिति निम्तिको हुन सक्छ। पछिल्लो घटनाक्रम रूप भए पनि त्यसको सारभित्र अनेक पाट र पक्ष रहेको हुन सक्छ, तर ती सबै नेपालको अहिलेको स्थितिभन्दा फरक छैनन्। अझ आर्थिक पक्ष त बङ्गलादेशकै बलियो छ। जनतामा बढेको निराशा चिर्न अब पनि ढिला गरी नेपालले बङ्गलादेशको परिस्थिति भोग्नुपर्ने अवस्था नआउला भन्न नसक्ने विश्लेषकहरूको ठम्याइ छ। बङ्गलादेश, श्रीलङ्का जस्ता नजिकका छिमेकी देशमा भइरहेको राजनीतिक उथलपुथल, परिवर्तन वा विद्रोहबाट शासकहरू सचेत हुनैपर्छ। खास गरी अहिले सरकारमा भएका र सरकारमा जाने सम्भावना भएका दलहरूले यसको हेक्का राख्नैपर्छ। अब सामाजिक सञ्जाल या युट्युबहरूमा आएका सबै विषयलाई मिडिया ट्रायल भनेर व्यवस्था गर्ने आँट नेताहरूले गर्ने अवस्था छैन। शासकहरूले स्वार्थको पराकाष्ठा पार गरिसकेको वास्तविकताबाट सचेत जनता अनभिज्ञ छैनन्। जनताको बलमा नेपालमा धेरै पटक राजनीतिक परिवर्तन भइसकेका छन्, तर सरकार प्रमुखले देश नै छाड्नुपर्ने अवस्था भने नेपालले भोगिसकेको छैन। सरकार र राजनीतिक पार्टीहरू जनता र देशप्रति उत्तरदायी भइरहेका छैनन्। जनताका मुद्दाहरू छोडेर आफू र आफ्ना परिवारका स्वार्थमा काम गरिरहेका छन्। यसले गर्दा नेपाली जनता चरम निराशाबाट गुज्रिरहेका छन्। जनतामा बढेको निराशा चिर्न सकिएन भने उनीहरू सडकमा आउन धेरै बेर लाग्दैन। अहिले मुलुक भ्रष्टाचार, कुशासन, बेरोजगारी, राजनीतिक माफियाको दलदलमा फसिसकेको छ। दैनिक 1000-1200 युवाहरू बाहिर देश जानुपर्ने समस्या, बाढी पहिरोबाट विस्थापित हजारौं भ्रष्ट र अनफ्रेन्डली कर्मचारी तन्त्र दिगदारीका चाङ छन्। राजनीतिमा बढेको परिवारवाद, भाइ भतिजा ल्याउने, पैसा कमाउने जस्ता पक्षमा नेतृत्वले ध्यान नदिने हो भने बङ्गलादेशको आन्दोलनको छालले नेपालमा पनि प्रभाव पार्छ नै। कुनै बहानामा एउटा सानो घटना भयो भने त्यस बेलाको परिस्थिति के हुन्छ यसै भन्न सक्ने अवस्था छैन। बङ्गलादेशको घटनाले हाम्रो देशका शासकहरू पनि बिउजिनुपर्छ। यदि व्यवस्था गरी ढिलो चाँडो त्यो परिस्थिति नआउला भन्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।